इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 7। ख्रीष्टको पुरोहिताई इस्राएली पुरोहिताई भन्दा उच्चतर। लेवीभन्दा ठुला मल्कीसेदेक। मल्कीसेदेक शालेमका राजा तथा सर्वोच्च परमेश्वरका पुरोहित थिए। राजाहरूलाई विध्वंस पारेर फर्किरहेका अब्राहमलाई यिनले बाटामा भेटेर आशीर्वाद दिए। अब्राहमले पनि यिनलाई सबै कुराको दशमांश चढाए। सर्वप्रथम त यिनको नामकै अर्थ हुन्छ सत्कर्मिताको राजा। त्यसपछि यिनी हुन् शालेमका राजा, अर्थात् शान्तिका राजा। पिताहीन, माताहीन, वंशहीन, यिनका दिनहरूको न सुरु थियो न जीवनको अन्त। यिनी थिए ईश पुत्र जस्तै अनन्त अनन्तसम्म पुरोहित भइरहने। अब विचार गर, ती कति महान थिए। तिनलाई कुलपिता अब्राहमले पनि आफूले जितेका अति उत्तम वस्तुबाट दशमांश चढाए। वास्तवमा लेवी वंशका पुरोहित हुने सन्तानहरूको विधान अनुसार आफ्नो जनताबाट अर्थात् आफ्ना भाइहरूबाट पनि दशमांश लिने आज्ञा पाएका छन्। यी भाइहरू अब्राहमकै शरीरबाट उत्पन्न भएका किन नहुन्, तर तिनीहरूको अर्थात् लेवी वंशमै नभएका मल्कीसेदेकले पनि अब्राहमबाट दशमांश पाए अनि प्रतिज्ञा पाएका अब्राहमलाई आशीर्वाद दिए। सानोले नै ठुलोबाट आशीर्वाद पाउँछ, यो त निर्विवाद छ। यतातिर मरणशील मानिसहरूले दशमांश पाउँछन्, तर उतातिर जीवित छँदैछन् भनी ग्रन्थले भनेका व्यक्तिले नै पाइरहेका छन्। भनौँ नै भने त दशमांश पाउने लेवीले पनि अब्राहमद्वारा दशमांश दिए, किनभने अब्राहमलाई मल्कीसेदेकले भेटेको बेलामै लेवी आफ्ना पुर्खाका शरीरमा थिए। लेवीभन्दा येशू ठुला। अब लेवी वंशीय पुरोहिताइकै छत्रछायामा जनताले विधान पाए। लेवी वंशीय पुरोहिताइद्वारै सिद्धि पनि प्राप्त हुने भए तब अरुण श्रेणीको छोडेर मल्कीसेदेक श्रेणीका अर्को पुरोहितको उत्थान गर्ने के प्रयोजन? पुरोहिताई बदलँदा विधान पनि निश्चय बदलन्छ। जसको बारेमा यी कुराहरू भनिए, उहाँ अर्कै वंशका हुनुहुन्छ। त्यस वंशबाट कसैले पनि बलिवेदीको सेवा कार्य गरेका थिएनन्। यहूदा वंशबाट हाम्रा प्रभु उत्पन्न हुनुभएको हो अनि यस वंशको कुरा गर्दा मोइजाले पुरोहितहरूको कुरै गरेनन्, यो त स्पष्ट छ। मल्कीसेदेकका दाँजोमा पार्थिव सन्ततिको नियम अनुसार होइन, अविनाशी जीवनको शक्ति अनुसार अर्को पुरोहितको उत्थान भयो भने यो अनन्त अनन्तसम्म रहिरहने कुरा अझ बढ्ता स्पष्ट हुन्छ।
यो अर्को पुरोहितको बारेमा त यो साक्षी दिइएको छ, तपाईँ पुरोहित हुनुहुन्छ सदा सर्वदा मल्कीसेदेककै श्रेणीमा। एकातिर दुर्बलता र निष्फलताको कारण अघिको व्यवस्था निराकरण गरिन्छ। मोइजाको विधानले कुनै कुरालाई सिद्ध गराउन सकेन। अर्कोतिर एउटा झन असल आशाको आगमन छ, जसद्वारा हामी परमेश्वरको समीप पुग्दछौँ। ख्रीष्टको पुरोहित्याइ कहिले नबदलने। फेरि भएन, यो परमेश्वरको शपथद्वारा पक्का गरिएको छ। ती अरूहरू चाहिँ परमेश्वरको शपथ बिनै पुरोहित बनिए, येशू चाहिँ शपथसहित पुरोहित बनाइनुभयो। परमेश्वरले उहाँलाई यसो भन्नुभयो, प्रभुले शपथ लिनुभयो अनि हट्नुहुन्न, तपाईँ पुरोहित हुनुहुन्छ सदा सर्वदा। यही भिन्नताले येशूलाई उच्चतर व्यवस्थाको प्रतिभू बनाइएको छ। ती अरू पुरोहितहरू त धेरै थिए, कारण तिनीहरूलाई मृत्युले पुरोहित रहिरहन दिएन। तर येशूले धारण गरेको पुरोहिताइ चाहिँ अनन्त छ, किनभने उहाँ आफै सदा सर्वदा रहनुहुन्छ। यसै कारणले आफूद्वारा परमेश्वरतर्फ बढ्नेहरूलाई उहाँ हर हालतमा बचाउन सक्नुहुन्छ। उनीहरूको निम्ति अर्जी गर्न उहाँ सदा सर्वदा जीवित रहनुहुन्छ। स्वर्गनिवासी महापुरोहितका गुणहरू। हाम्रो अवस्थालाई सुहाउँछ यस्तै महापुरोहित, पवित्र, निर्दोष, निष्कलङ्क तथा पापीहरूदेखि पूर्ण रूपले छुट्याइएका, नभमण्डलभन्दा पनि अति उच्च उठाइएका। अरू पुरोहितहरूले झैँ पहिले आफ्ना पापको लागि, त्यसपछि मात्र जनताको लागि दिनहुँ बलि चढाइरहने उहाँलाई प्रयोजन छैन। उहाँले आफैलाई समर्पण गर्दा सदाको निम्ति एकैपल्टमा त्यो त गरिहाल्नु भएको। विधानले नियुक्त गरेका पुरोहित चाहिँ दुर्बल मानिस हुन्, तर विधानलाई उछिनेर आउने शपथको वचनले नियुक्त गरिएको पुरोहित सदा सिद्ध पुत्र हुनुहुन्छ।